साथीहरू, तपाईँ हामीलाई त थाहा छँदैछ भुन्टी र टोकलेको सम्बन्धमा यति ठुलो गलत आरोप लागेको छ र पूर्णिमामाथि भएको यस्तो घमण्ड र अहङ्कारले पूर्णिमालाई एक दिन रुहाउने नै छ। र अब भुन्टीको आमाको स्वास्थ्य अवस्था कस्तो भयो होला त? आउनुहोस्, यसै बारेमा केही कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला यो भिडियो अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला र हजुरहरूले प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको विषयतर्फ लागौँ। बिचरा त्यति दाजुबहिनीको त्यति चोखो मायालाई पूर्णिमा त्यस्तो नराम्रो गलत आरोप लगाएकी छिन्। टोकले भने एकदमै रिसाएका छन्। भनेकी छिन् कि त्यो तेरी बहिनी होइन, भेटाएको बहिनी न हो, के थाहा यसले मलाई धोका दिएको छ भनेकी छिन्। यस्तोसम्म भनेकी छन् कि अब म तँसँग बस्न सक्दिनँ, तैँले मेरो इच्छा चाहना आकाङ्क्षा पुरा गर्न सक्दैन भनेकी छिन्। अब म मेरै बुवाको घरमा बस्छु भनेकी छिन्। तर आमा सोध्दैन, आमा भए पनि हेर्नु न कति माया र स्नेह, छोरीको घर नबिग्रियोस् भन्ने चाहेर बिचरी कति सम्झाएकी थिइन्। तर पूर्णिमाले भने एक पटक नि लागेन, उनले आफ्नो मन चाहे गर्दै गएकी छिन्। तर यिनले एकचोटि न एकचोटि धोका पाउने नै छिन्। फेरि त्यो आमालाई पनि गलत सोचेकी छिन्। तपाईँ सोच्दैन आमा त पर्नु नभयो, के राम्रो सोच्नुहुन्छ र भनेकी छिन्। तर त्यो आमाले पछिका लागि मेरी छोरीलाई राम्रो होस् भनेर सोचेकी हुन्। तर पूर्णिमाको त्यो घमण्डले तिनलाई आफैलाई नै एक दिन चकनाचुर पार्नेछ। उता भने भुन्टीलाई अलि सुख हुन लागेको थियो, तर यता भने फेरि आमाको स्वास्थ्य अवस्था बिग्रिएको छ। आमाको स्वास्थ्य अवस्था बढ्ने बिग्रिन लागेको थियो। अब के होला बिचारी, अब मैले सुख पाउँछु कि भन्ने बेलामा सधैँ केही न केही त्यस्तो अप्ठ्यारो आइहाल्छ भुन्टीलाई। उता अब भूपेन्द्रले बुझ्न थालेका थिए भने फेरि यता आमालाई त्यस्तो भइ हुन पुग्यो। अब भने भुन्टीले सुख पाउनुपर्छ र आमाको स्वास्थ्य अवस्था सुधार होस् भन्ने चाहनेहरूले कमेन्टमा भुन्टी लेख्न नभुल्नुहोला भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।